बाबा म लडेँ, बाबा म दुर्बल भएँ, तपाईँको बाबाले तपाईँलाई उत्साह दिनुहुन्छ, तपाईँको स्याहार सुसार गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ अनि त्यो वास्ताले तपाईँको जीवनमा ताजगी ल्याउँछ। त्यसै गरी तपाईँको आत्मिकी बुवाले पनि तपाईँको दौडमा, तपाईँको थकानमा, तपाईँको समस्यामा तपाईँलाई ताजगी बना। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो शक्तिशाली र सुन्दर दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको अनुग्रह र कृपाले हाम्रो जीवनमा नयाँ आशिष, नयाँ अनुग्रह र नयाँ कृपालाई ल्याउनुहुनेछ। अनि आजको दिनमा चाहिँ परमेश्वरमा आशा राख्नेहरूको बललाई परमेश्वरले पुनः ताजा बनाउनुहुनेछ, परमेश्वरले फेरि नयाँ बनाउनुहुनेछ। उनीहरूको हार, दुर्बलता र कमजोरीबाट परमेश्वरले उनीहरूलाई उठाउनुहुनेछ भन्ने विषयमा आजको दिनमा हामी हेर्नेछौँ। आजको दिन जो परमेश्वरको वचनद्वारा हामी हरेकको जीवनमा हामी हरेकले महसुस गर्दै गरेको एउटा दुर्बल पाटो, हामी किन लड्दैछौँ, हामी किन हार्दैछौँ, हाम्रो परिस्थितिहरू किन बिग्रिँदैछ, जति गर्दा पनि किन हामी कमजोर भइरहेका छौँ। मेरो प्रिय मित्र, यशायाह 40 अध्याय जसको 31 पदले भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। परमप्रभुको यो वचन र पढाइ र सुनाइमा परमेश्वरले तपाईँ मलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन चाहिँ विशेष गरी एउटा युद्धको दिन हो, महिमाको दिन हो, शान्तिको दिन हो, लडाईँ शैतानसँग, किनभने यसले तपाईँ र मेरो जीवनमा ल्याएको निराशाहरूलाई आजको दिन हराउनु पर्छ। अनि महिमा परमेश्वरलाई, किनभने यो विजय परमेश्वरबाट बाहेक अन्त कतैबाट पनि आउन सक्दैन। अनि यो शान्ति परमप्रभुको उपस्थितिबाट बाहेक अन्त कहीँबाट पनि तपाईँ र मेरो जीवनमा आउन सक्दैन। हामी सबैजनाको जीवनमा कठिनाइहरू छ, हाम्रो जीवनमा कमजोर समयहरू छ, हामी कमजोर क्षणहरूबाट भएर गइरहेका छौँ। यी क्षणहरूमा हामी कसरी निराशाको, कमजोरीको अनि असहायतापनहरूको महसुस गरिरहेका छौँ। हाम्रो जीवनमा कहिलेकाहीँ हामी यस्तो अवस्थामा पुग्छौँ जहाँ हामीलाई लाग्छ अब सकिँदैन, अब सिद्धियो, अब भयो, अब म यहाँबाट उठ्न सक्दिनँ, मेरो जीवन पूर्ण रूपमा ध्वस्त भयो भन्ने कुरा धेरैपल्ट हाम्रो जीवनमा यसले सताइरहेको हुन्छ। तर परमेश्वरको वचनले हामीलाई सधैँभरि सम्झाउनुहुन्छ, उहाँको उपस्थिति तपाईँ र म माथि छ। अनि यदि हामीले हाम्रो आशा उहाँमाथि राख्छौँ भने उहाँले हाम्रो बललाई फेरि पुनः ताजगी बनाउनुहुनेछ, पुनः फेरि स्वस्थ बनाउनुहुनेछ। उहाँले हामीलाई दौडनको निम्ति, उड्नको निम्ति हामीलाई उत्साह पनि दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो जीवनमा धेरैपल्ट निराशा आउँछ। जब हाम्रा लक्ष्यहरू पुरा हुँदैन हामीलाई निराशा लाग्छ। हामीले योजना बनाउँछौँ, म यो वर्ष यो गर्छु, त्यो योजना पुरा हुँदैन, तपाईँ र मेरो जीवनमा निराशा आउँछ। जब हाम्रो जीवनमा हामीले जिम्मेवारी गरिरहेका हुन्छौँ, हामी शारीरिक रूपमा अनि मानसिक रूपमा हामी पूर्ण रूपमा टुट्छौँ अथवा थकान हुन्छौँ, हामी थकानको महसुस गर्छौँ। अनि त्यसरी नै हामी धेरैपल्ट हाम्रो जीवनमा असहायपनको महसुस गर्छौँ। जब हाम्रा समस्याहरू पहाड झैँ ठुलो भएर देखिन्छ, आफूले अब गर्न नसक्ने, आफ्नो बल र बुद्धिले नभ्याउने भएको देखिन्छ, त्यो घडी नै हामीलाई असहायपनको महसुस हुन्छ। जीवनमा यी तीनवटा कुरा, निराशा, थकान र असहायपन, जब तपाईँ र मेरो जीवनमा यो कुराले हाम्रो जीवनमा काम गर्न थाल्छ नि, त्यसपछि तपाईँ र मेरो जीवनमा तीनवटा अर्को कुराहरू सुन्न थाल्छ। एउटा कुरा डर, दोस्रो कुरा आक्रोश, अनि तेस्रो कुरा चाहिँ दुःख है। डर हाम्रो जीवनमा आउँछ, अब के हुने होला, हैन, अब के हुने होला, आक्रोश, किन मलाई यस्तो अवस्थामा पनि परमेश्वरले सहायता गर्नुभयो भएन, दुःख जीवनमा, मेरो जीवनमा अब खुसी कहिले छैन, अब म हारेँ, अब म लडेँ भन्ने कुराले तपाईँ र मेरो जीवनमा समस्या ल्याउँछ। त्यसकारण निराशा जब आउँछ नि मेरो प्रिय मित्र, निराशाले डरलाई जन्माउँछ। तर निराशामा तपाईँको जीवनमा आशा आयो भने तपाईँको जीवनमा विजय ल्याउँछ। थकानको समयमा आक्रोश आउँछ, म यति बिघ्न थाक्दै गर्दा नि मेरो परमेश्वरले मलाई हेर्नु भएन। तर थकानको बेलामा पनि तपाईँले परमेश्वरको महिमा गर्न थाल्नुभयो भने नि तपाईँको जीवनमा विजय आउँदछ। जब तपाईँको जीवनमा असहायपन हुन्छ, असहाय अवस्थामा अब म सक्दिनँ भन्ने अवस्थाले नि तपाईँले मेरो जीवनमा दुःखलाई जन्माउँछ। तर तपाईँले त्यो घडी परमेश्वरमाथि भरोसा गर्नुभयो, मेरो सहायता गर्ने परमेश्वर हुनुहुन्छ भन्नुभयो भनेदेखि अब त्यहाँनिर दुःख होइन तर खुसी आउन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले जान्नुपर्ने मुख्य कुरा, आजको प्रवचनद्वारा सिक्नुपर्ने एउटा मुख्य बुँदा चाहिँ परमेश्वरमा आशा राख्नेहरूको बल परमेश्वरले पुनः ताजा बनाउनुहुन्छ। परमेश्वरमाथि जसले भरोसा गर्छ त्यसलाई परमेश्वरले फेरि नयाँ बनाउनुहुन्छ। परमेश्वरमाथि जसले आशा राख्छ त्यसलाई परमेश्वरले फेरि पनि आशिषमय अनि फेरि पनि समृद्धिमा लान सक्नुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामीले जान्नुपर्छ।
जब हामी संसारको समस्याहरूमा फस्छौँ, हाम्रो बल प्राय पूर्ण रूपमा हामी ध्वस्त भइसकेका हुन्छौँ। त्यसपछि हामी शङ्का गर्न थाल्छौँ र परमेश्वरमा आशा राख्नुको बदला हामी परमेश्वरलाई त्यहाँनिर हामी के भन्छ बदुवाई दिन अथवा परमेश्वरको विरुद्धमा बोल्न थाल्छौँ। त्यो घडीमा नि मेरो प्रिय मित्र, त्यसले हामीलाई कहिले विजय दिँदैन। तर त्यो घडीमा जब तपाईँ सम्पूर्ण रूपमा फस्नुहुन्छ, सम्पूर्ण रूपमा दुर्बल हुनुहुन्छ, त्यो घडी तपाईँ परमेश्वरको विरुद्ध बोल्ने होइन, परमप्रभुलाई पुकारा गर्ने, परमेश्वर मैले गल्ती गरेँ, मैले जानिनँ, मैले बुझिनँ, म लडेँ, अब परमप्रभु मलाई सहायता गर्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ नि, परमप्रभुमा आशा गर्नेको बल पूर्ण रूपमा नयाँ परमेश्वरले बनाउनुहुन्छ। निरन्तर धैर्यका साथ अनि तपाईँको आवश्यकताहरूलाई, तपाईँको जो खाँचोहरूलाई परमेश्वरसँग तपाईँले माग्नुभयो भने, अनि तपाईँ जुन दौड दौडिँदै हुनुहुन्छ त्यो दौडमा परमेश्वरको अगुवाईलाई माग्नुभयो भने परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। म जान्दछु मेरो प्रिय मित्र, नलडेको को हुन्छ र नहारेको को हुन्छ र हरेकले बनाएको योजना हरेक 100% पुरा भएको कसको जीवनमा हुन्छ र? सबैको जीवनमा दुर्बलता आउँछ, सबैको जीवनमा थकान आउँछ, सबैको जीवनमा दुःख आउँछ। तर मेरो प्रिय मित्र, विजय त्यही नै हुन्छ जसले परमेश्वरमाथि आशा राख्छ। विजय त्यही नै हुन्छ जसले परमेश्वरमाथि भरोसा राख्छ। त्यसकारण जीवनको कठिनाइहरूमा, जीवनको दौडहरूमा नि परमेश्वरलाई छोड्नु हुँदैन। परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर म दौडिँदैछु, अब तपाईँको सहायता मलाई दिनुहोस्, म हिँड्दैछु, मलाई थकानबाट, मेरो दुर्बलताबाट प्रभु तपाईँले मलाई बचाउनुहोस् भनिकन जब तपाईँ परमेश्वरलाई भन्न थाल्नुहुन्छ, जब एउटा सानो बालकले आफ्नो बाबुलाई बोल्छ, बाबा म थाकेँ, बाबा म लडेँ, बाबा म दुर्बल भएँ, तपाईँको बाबाले तपाईँलाई उत्साह दिनुहुन्छ, तपाईँको स्याहार सुसार गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, अनि त्यो वास्ताले तपाईँको जीवनमा ताजगी ल्याउँछ। त्यसै गरी तपाईँको आत्मिकी बुवाले पनि तपाईँको दौडमा, तपाईँको थकानमा, तपाईँको समस्यामा तपाईँलाई ताजगी बनाउनुहुनेछ। किनभने तपाईँको थकाइबाट, तपाईँको दुर्बलताबाट, तपाईँको समस्याबाट परमेश्वरले नै तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा, जीवनको यो हलुङ्गो परिस्थितिमा परमेश्वरको उपस्थितिलाई दाबी गर्नुहोस्, परमेश्वरको महानतालाई दाबी गर्नुहोस्, परमेश्वरको सामर्थ्यलाई घोषणा गर्न थाल्नुहोस्। यसले जीवन बदल्छ, यसले जीवनको परिस्थितिहरूलाई बदल्छ, यसले आशिषहरूलाई बदल्छ अनि तपाईँको जीवनबाट प्रभुको महिमा गर्नेछ। त्यसकारण परमेश्वरको समयप्रति भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा एउटा समय राख्नु भएको छ। परमेश्वरप्रति आशा गर्न थाल्नुहोस्। कहिलेकाहीँ हाम्रो जीवनमा उत्तर आउन पनि कतिपल्ट ढिलो हुन सक्छ, कहिलेकाहीँ हामीले भने जस्तै ठिक समयमा उत्तर आउँदैन। तर मेरो प्रिय मित्र, परमेश्वरमाथि भरोसा राख्नुहोस्, परमेश्वरमाथि आशा राख्नुहोस्। उहाँले तपाईँलाई ठिक समयमा उत्तर दिनुहुनेछ, तपाईँलाई आशिष बनाउनुहुनेछ र तपाईँको जीवनबाट परमेश्वरको महिमा लिनुहुनेछ। मेरो प्रिय मित्र, जीवनको दुर्बलतामा, जीवनको कमजोरीमा, जीवनको समस्यामा परमप्रभु नै तपाईँको किल्ला अनि शरण स्थान हुनुहुन्छ। उहाँमाथि राखिएको आशा, उहाँमाथि गरेको भरोसा कहिले पनि डुब्दैन अनि उहाँमाथि आशा राख्नेहरू कहिले पनि दुर्बल हुँदैन। बाइबल धर्मशास्त्रले हामीलाई बोल्दछ। त्यसकारण आजको दिन एउटा किसानले जब एउटा बिउलाई रोप्दछ नि, उसले रोप्दै गर्दाखेरि त्यो बिउको दुईवटा गति हुन सक्छ। कि त बिउ कुहिएर माटोमै दबिन सक्छ, कि त्यो बिउले फलवन्त हुन्छ, उम्रन्छ र त्यसले धेरै फल दिकन तपाईँलाई आशिष तुल्याउन सक्छ। अब तपाईँ के हुने मेरो प्रिय मित्र, तपाईँले निराशालाई रोप्नु भयो भने नि निराशा नै जन्मिन्छ, तर निराशाको बिचमा आशालाई रोप्नु भयो भने आशा जन्मिन्छ नि त्यो आशा चाहिँ परमप्रभुबाट आउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँको थकान, तपाईँको दुर्बलता, तपाईँको हार, तपाईँको समस्या, तपाईँको गाह्रो परिस्थिति जे भए तापनि परमप्रभुलाई भन्नुहोस्, परमप्रभु म तपाईँको उपस्थितिमा आउँछु, म तपाईँमाथि भरोसा गर्छु। जब तपाईँ थकित हुनुहुन्छ, जब तपाईँ हार मान्नलाई तपाईँको मनले पूर्ण रूपमा हार मानिसकेको हुन्छ, जब तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, परमप्रभु म तपाईँको उपस्थितिमा आउँछु, तपाईँले याद गर्नुहुनेछ, तपाईँको परमेश्वर तपाईँलाई पर्खिरहनु भएको भेट्नुहुनेछ, तपाईँको परमेश्वर तपाईँप्रति आफ्नो हातलाई फैलाइरहेको देख्नुहुनेछ, तपाईँको परमेश्वर तपाईँलाई उत्साह दिनलाई, तपाईँलाई बल दिनलाई, तपाईँलाई शक्ति दिनलाई तपाईँको परमेश्वर तपाईँको उपस्थितिमा खडा भएको तपाईँले देख्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँको मन डराउँछ नि, तपाईँले भन्न थाल्नुहोस्, परमप्रभु मेरो परमेश्वर मसँग हुनुहुन्छ। तपाईँ जब निराश हुनुहुन्छ, तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, आफ्नो हृदयलाई भन्नुहोस्, त नडरा, किनभने मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँको निराशामा, तपाईँको दुर्बलतामा तपाईँको परमेश्वरले तपाईँलाई छोड्छु भनेर वचनमा कहीँ पनि भनेको छैन। परमप्रभुको वचनले त्यही नै भन्छ, जसले उहाँमाथि आशा राख्छ त्यसको बललाई फेरि परमप्रभुले ताजगी बनाउनुहुन्छ, नयाँ बनाउनुहुन्छ, उत्साहित तुल्याउनुहुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँ जहाँ भए तापनि, जस्तो परिस्थितिमा भए तापनि तपाईँ आफ्नो परिवारदेखि अलग या सँगै भए तापनि मेरो प्रिय मित्र, तपाईँले आफ्नो परमेश्वरमाथि आशा राख्नुहोस्। तपाईँको परमेश्वरले तपाईँलाई विजय तुल्याउनुहुनेछ। किनभने यशैया 40:31 हामीलाई यही भन्छ, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, तिनीहरू दौडेर पनि थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तैपनि मूर्छा पर्ने छैनन्। यो परमेश्वरको वचनको आज्ञा हो मेरो प्रिय मित्र। यो मानिसले बोलेको अथवा मैले बोलेको कुरा होइन, परमप्रभुको वचनले नै यही बोलेको। कसको आशा बल नयाँ हुन्छ? परमप्रभुमा आशा गर्नेहरूको। को थाक्दैन? जसले परमेश्वरमा आशा राख्दैन। को गरुड झैँ माथि माथि उठ्छ? जसले परमेश्वरमाथि आशा राख्छ। को दगुडेर पनि थाक्दैन? जसले परमेश्वरमाथि आशा राख्छ। मेरो प्रिय मित्र, दगुड्यौँ भने मात्रै विजय नहुने रहेछ, उड्यौँ भने मात्रै पनि विजय नहुने रहेछ। तर हामीले हाम्रो आशा परमेश्वरमा राख्यौँ भने हाम्रो बललाई फेरि नयाँ बनाउनु हुने रहेछ। मेरो प्रिय मित्र, आजको दिन तपाईँहरूलाई यही उत्साह दिन चाहे। तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा, तपाईँको समस्यामा, तपाईँको हारमा, तपाईँको थकानमा, तपाईँको बोझमा तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। त्यसकारण परमप्रभुमा आशा राख्नेहरूको बल परमेश्वरले फेरि पनि नयाँ अथवा ताजा बनाउनुहुनेछ। परमेश्वरसँग जानुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु म तपाईँको नजिकमा आउँछु। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको ठुलो अनुग्रह र कृपाले हामीलाई भर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी साँच्चै थाकेका छौँ। हाम्रो समयले, परिस्थितिले, संसारको बोझले हामीलाई यति बिघ्न दबायो। प्रभु आज तपाईँको चरणमा आएका छौँ। सुन्ने हरेक जवान, हरेक प्रियजनहरू तपाईँको उपस्थितिमा आउनुभएको छ। उहाँको दुर्बलतालाई तपाईँको रगत बोल्छु, उहाँको कमजोरीलाई तपाईँको रगत बोल्छु, उहाँको समस्यालाई तपाईँको रगत बोल्छु। तपाईँले आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। पिता परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिलाई दाबी गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्मा, हामीलाई नयाँ बल, नयाँ शान्ति, नयाँ आनन्द दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण तपाईँको थकान र तपाईँको दुर्बलता परमप्रभुको हातमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई सबै कुरामाथि विजय दिनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला अनि एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्नेलाई पनि यसले आशिषमय तुल्याउनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनाहरू गरिदिनु होला र तपाईँहरूको कुनै पनि व्यक्तिगत प्रार्थनाको विषयहरू छ जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने ती विषयलाई तल दिएको वाट्सएप नम्बरमा अथवा कमेन्टमा तपाईँले गर्न सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण उपस्थिति, सम्बन्ध, समस्या, दुर्बलता परमप्रभुको हातमा राख्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। हरेक कुराले हामीलाई लडाउन खोज्छ, कतिपल्ट हामी लडी पनि जान्छौँ, तर नआत्तिनुहोस्। परमेश्वरमा बल छ, परमेश्वरमा सामर्थ्य छ, तपाईँले विजय पाउनुहुनेछ र उहाँद्वारा तपाईँको जीवनमा नयाँ ताजगी, नयाँ उत्साह र नयाँ छुटकारा परमेश्वरले दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको दुर्बलता र तपाईँको समस्यामा परमेश्वरको उपस्थिति भएको होस् र तपाईँलाई परमेश्वरले गरुड झैँ माथि माथि उडाउनु